दुःख नगरेर सुखमा मजाले कुर्सीमा बसेर खाने ठाउँ कहाँ छ ल भन्नुहोस्?
छैन,
छैन। अनि तपाईँलाई चाहिँ के कुरामा दुःख लाग्यो भन्नुहोस्?
अब धेरै गाह्रो छ नि त यो क्षेत्रमा।
मैले एउटा सोध्छु, तपाईँले एउटा भन्नुहुन्छ कि मेरो कुरो नबुझेर हो तपाईँले?
होइन त्यस्तो। सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाको कामले पाको कामी दाइको छोरो।
नमस्कार, तपाईँ यति बेला यो चापी अनलाइन टिभीसँगै अन्य मिडियाबाट हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ। आज पनि हामी यो विशेष भिडियोको साथमा तपाईँहरू समक्ष उपस्थित भइसकेका छौँ। आजको भिडियो केसँग आधारित छ भन्ने कुरा यहाँले थोरै हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ। भिडियो सम्बन्धी कुनै जिज्ञासा र चासो भए कमेन्ट बक्समा कमेन्ट गर्नको लागि विनम्र अनुरोध गर्दै लाग्छौँ कुराकानीतर्फ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
यो अनुहार कतिले चिनेको कतिले नचिनेको, अलिकति नयाँ अनुहार जस्तो पनि लाग्छ मलाई, हाम्रो दर्शकहरूलाई पनि त्यस्तै लाग्न सक्छ। सुरुमा यहाँको परिचयबाट जाउँ न।
तुलसा विक, अनि घर सुर्खेत लेखपर्सा।
सुर्खेत कहाँ भन्नुभयो अरे?
लेखपर्सा
लेकपर्सा।
जरे।
सुर्खेतको लेकपर्साबाट कलाकार बन्नको लागि काठमाडौँसम्म पाल्नुभयो।
हजुर
के भइरहेको छ त अहिले काठमाडौँमा?
ठिकै छ, राम्रै छ। धेरै भयो बसेको, करिब 5 वर्ष भयो।
हजुर, 5 वर्ष भइसक्यो। 5 वर्षमा सुर्खेतबाट जे सोचेर आउनु भएको थियो नि, के सोचेर आउनु भएको थियो सुरुमा?
त्यही हो, अब डान्सर हो, अब गीतहरू पनि खेलेको छु, सिरियल पनि छ, गर्दैछु अलिअलि।
हजुर, भनेपछि सुर्खेतबाट जे कुरा सोचेर काठमाडौँमा आउनु भएको थियो नि, त्यो सबै कुराहरू आफूले भने जस्तो सोचे जस्तो चलिरहेको छ कि छैन?
अलिअलि।
अलिअलि भन्नाले कति, अलि किन हिचकिचाइरहनु भएको छ, डर लागेको हो बोल्नलाई?
होइन,
के हो त?
गाह्रो छ नि, धेरै गाह्रो छ।
गाह्रो छ है।
हजुर
भनेपछि जे सुर्खेतबाट सोचेर जे सोचेर आउनु भएको थियो त्यो यहाँ भइरहेको छैन।
छैन, गाह्रो हुन्छ, एकदम गाह्रो नै छ।
सिरियलहरू पनि गरिरहनु भएको छ, खेलिरहनु भएको छ, के भइरहेको छ? हाम्रो दर्शकहरूले के भन्नुहुन्छ, राम्रो नराम्रो कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
राम्रै भन्नुहुन्छ।
राम्रै भन्नुहुन्छ।
हजुर
सिरियल मात्रै गर्नुभएको छ कि अन्य केही गीत सितहरू अथवा म्युजिक भिडियोहरू गर्नुभएको छ कि छैन?
गीतहरू छ, म्युजिक भिडियोहरू छ। अनि अस्ति जनकपुर गएर दुईवटा भोजपुरी गीत पनि अफर आएको थियो, त्योमा खेलेको छु, राम्रो भ्युज गइरह, फेरि बोलाउनु भएको छ।
हजुर, भनेपछि भोजपुरी गीत पनि खेलिसक्नुभयो यहाँले?
हजुर खेलेँ दुईवटा।
बजारमा आइसकेको छ, हाम्रो दर्शकहरूले हेरिसक्नुभयो कि हेर्न अझै बाँकी छ?
अस्ति नै आएछ, एउटा होलीको आयो अस्ति भर्खर होलीको, अनि एउटा अर्को आएको छ।
भनेपछि हामीले यहाँलाई भोजपुरी गीतमा पनि देख्न पाउँछौँ।
आइसक्यो, हेरिसक्नु भएको छ, राम्रै छ, राम्रै आएको छ भ्युजहरू।
अनि सिरियल पनि गर्छु भन्नुभयो। अब ठ्याक्कै हाम्रो जति पनि अहिले दर्शकहरूले हेरिरहनु भएको छ नि हामीलाई, अब प्रायः दर्शकहरूलाई थाहा नहुन पनि सक्छ, कुन कुन सिरियलमा काम गर्नुहुन्छ यहाँले?
हाकिम साहब छ, भर्खर नयाँ हो, राम्रो छ, त्यसमा पनि कमेन्टहरू सबै फलो राम्रो छ। अनि अर्को 6-7 2 मिनटमा पनि खेलेको छु, त्यही दुइटा मात्रै। अनि अब अर्कोमा अफर आएर चाहिँ त्यसमा पनि खेल्न।
भनेपछि अन्य सिरियलहरूमा पनि खेल्ने कुरा भइरहेको छ।
हजुर दुइटामा छ अहिले।
अहिले चाहिँ दुईवटामा। एउटा सिरियलमा गर्ने कुनै क्यारेक्टर यहाँलाई याद छ? यति बेला थोरै हामी त्यो सुन्न सक्छौँ। कसको भूमिका निर्वाह गर्नुभएको छ?
मैले चाहिँ त्यही घरबेटीको छोरी।
घरबेटीको छोरी भने चाहिँ अलिकति फटा चञ्चले भाडामा बस्नेहरूलाई थर्काउने हो कि के हो?
हजुर
हो
त्यस्तै अलिअलि
ल ठिक छ, म एउटा विषयवस्तु दिन्छु, त्यही विषयवस्तुमा रहेर अभिनय गर्नु पर्दाखेरि त्यो गर्न सक्नुहुन्छ अहिले?
अभिनय भन्नु न।
जस्तै अब घरबेटीको छोरी हुनुभयो हजुर त, अब भाडामा बस्नेहरूलाई भाडा उठाउन जाँदाखेरि अथवा हुन्छ नि त्यो किसिमको अलिकति मान्छेहरू ल्याउने होहल्ला गर्ने त्यस्तै टाइपको केटाहरू बसिरहन् भने त्यस्तो मान्छेहरूलाई यहाँले कसरी गाली गर्नुहुन्छ अथवा सम्झाउनुहुन्छ, के गर्नुहुन्छ?
त्यस्तो छुचे त छैन म, त्यही पनि अब त्यही अनुसार गरेको छु। अहिले खासै आउँदैन, अब फर्स्टचोटि गरेको छु नि त, अनि त्यही भएर मिलाएर गरेको छु अहिले।
ल त्यो सिरियलमा जस्तो गर्नुभएको थियो त्यही तरिकाले एउटा थोरै सुनाउनु त।
अब के भन्नु,
भन्नाले त्यहाँ के के भनेर गर्नुहुन्थ्यो, कस्तो थियो त्यो सिरियलमा, त्यही विषयमा रहेर सक्नुहुन्न गर्नु?
सिरियलमा त अब हाकिमसँग लभ परेको जस्तो ऊ छ, सिनहरू छ होइन।
हजुर।
अब मेन रोल चाहिँ मेरो छ। अब 2-4 दिनमा सुटिङ हुन्छ फेरि त्यो पनि।
हजुर।
अब त्यहीमा फाटोफुट्टो पहिला अलिअलि थियो, अहिले अब मेन रोल मेरो र हाकिम सरको छ।
भनेपछि सिरियलमा यहाँको हाकिमसँग लप परिरहेको सिन छ,
हजुर अलिअलि
अनि रियल लाइफमा चाहिँ छ कि छैन त त्यो लप्पन छप्पन इधर उधर?
छैन, छैन, सोचेको छैन अहिले।
छैन? कसमै हो?
होइन छैन,
अनि अघि बाहिर कुरा गर्दा त एकदम यसको यस्तो हो, यो हो, यो हो भन्ने कुरा आइरहेको थियो नि त।
होइन छैन,
तपाईँ झुट पनि बोलिरहनु भएको छ, हिचकिचाइ पनि रहनु भएको छ, तर केही न केही चाहिँ पक्कै हुनसक्छ।
होइन। साथी त छन् होइन, अब धेरै साथीहरू छ, त्यस्तो छैन।
भनेपछि 5 वर्षसम्म लपै नगरेर बस्नु भएको त काठमाडौँमा?
होइन छैन गरेको।
ल ठिक छ, मैले अभिनय गर्न भने अभिनय पनि गर्नु भएन यहाँले, गीत पनि गाउँछु भन्नुभएको थियो, एउटा गीत सुनाऊँ न त।
गीत अब कुन
लजाइरहनु भएको छ किन हो? तपाईँ त 5 वर्षसम्म यत्रो यही फिल्डमा बिताइसकेपछि लजाउनु पर्ने जरुरत छ र?
खासै गीत त आउँदैन। पहिलाको इन्टरभ्यू पनि गीत गाएको छु, अब त्यो कति गीत त्यो गीत गाउनु नगाउने अहिलेलाई
गीत नगाउने के गर्ने त?
खासै आउँदैन।
अभिनय गर्न लगाए अभिनय पनि गर्नु भएन, गीत पनि गाउँदिनँ भन्नुहुन्छ। अब डान्स यहाँ हेर्न मिल्दैन यसमा इन्टरभ्यूमा। अब डान्स त हाम्रो दर्शकहरूले यहाँको म्युजिक भिडियो भोजपुरी गीतमा पनि गरेको छु भन्नुभएको होइन, त्यतातिर गएर हेर्नु होला। केही न केही त सुनौँ न त, नत्र त मजा नै भएन के।
खुमन अधिकारीको दाइको गीत
कुन गीत खुमन अधिकारी दाईको?
सानो सानो घर छ।
सानो सानो घर छ मेरो, खुमन अधिकारीको हो भनेर कसले भन्यो तपाईँलाई?
सरी अर्को भनेको अर्को के गाउने होला,
होइन यही गाउनु, तर यो गीत खुमन अधिकारीको होइन के। कसको गीत हो थाहा छ तपाईँलाई?
पढ्ने एउटा
तपाईँ त कलाकारै होइन जस्तो लाग्यो कि मलाई अहिले आएर त।
सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा, नामले पाको कामले पाको कामी दाइको छोरो, ए नला माया नखाम कसम मनै मेरो मोर्यो साइला, ए साइला मसँगै जान्छौ र मैले छोको खान्छौ र, ए साइला मसँगै जान्छौ र मैले छोको खान्छौ र।
गीत त लगभग मिठो गाउनु हुँदो रहेछ, फेरि एकदम के भएको तपाईँलाई डर लागेको हो कि अथवा केही भएको हो कि म गाउँदिनँ आउँदैन टाइपको कुरा गरिरहनु भएको थियो, किन हो?
अब गीत त खासै आउँदैन। खेम सुनसिर दादाको एकदम मनपर्छ गीत,
भनेपछि यो गीत तपाईँलाई मनपर्ने, अगाडि चाहिँ कलाकारको कसले गाएको भन्ने थाहा नभएको कुरा हो?
थाहा छ।
थाहा छ? किन खुमन अधिकारीको भन्नुभएको थियो त अघि?
होइन अब अघि नै अर्को गीत गाउनु लागेको थियो नि त, अनि त्यही भएर झुकेर।
ए अघि खुमन अधिकारीको गाउने कुरा थियो, अनि पछाडि फेरि यो गीतमा आइयो अन्त।
हजुर यो गीत मात्रै अब
अनि लगभग अब गीत एकदम गाउन त राम्रो गाउनु हुँदो रहेछ, अनि मोडलिङ पनि गर्छु भन्नुभयो, मैले त हेरेको छैन, हाम्रो दर्शकहरूले हेर्नु भएको छ होला। यो नाच्ने गाउने अनि त्यस पछाडि फेरि सिरियलमा अभिनय पनि गर्ने, यो कुराहरूलाई कसरी म्यानेज गरिरहनु भएको छ?
फर्स्ट टाइम हो, पहिला त अब काम गरिरहन्थेँ दोहोरीमा काम गर्ने, 1-2-3 वर्षमा काम गरेँ। अनि पछि चाहिँ गीतहरू खेलेको अनि सिरियल खेलेको फर्स्टचोटि हो नि त। अनि त्यही भएर कस्तो अप्ठ्यारो लाग्यो त्यही भएर।
अप्ठ्यारो लाग्यो। अनि सिरियलहरू खेल्दा पनि तपाईँ अब क्यामेरामा देखिरहनुपर्छ, त्यस पछाडि यो म्युजिक भिडियो गर्दा पनि क्यामेरामै, अब इन्टरभ्यू गर्दा चाहिँ किन डर लागेको, हिचकिचाएको, किन यस्तो भएको?
अब डर त लागिहाल्छ नि।
योभन्दा अगाडि कहिले मिडियामा यसो इन्टरभ्यू दिने बोल्ने गर्नुभएको थियो कि थिएन?
गरेको छु, एउटा लिएको छु,
एउटा गर्नुभएको थियो, त्यतिखेर डर लाग्यो कि लागेन?
सुनिता लामा दिदीको हो। त्यसमा यस्तै मिठो गफा भएको थियो, यो दोस्रो भनौँ।
ए अनि अबको तयारी के छ त? अब लगभग त तपाईँ 5 वर्ष भइसकेछ यो फिल्डमा होइन, अब यस पछाडिका दिनहरूमा केही स्पेसल तयारी छ हाम्रो दर्शकहरूको लागि?
तयारी भन्दा नि यस्तै अब गीतहरू खेल्ने, अनि धेरै दुःख नै छ।
नै दुःख त अब भइ नै हाल्यो होइन, दुःख नगरेर सुखमा मजाले कुर्सीमा बसेर खाने ठाउँ कहाँ छ ल भन्नुहोस्?
छैन,
छैन। अनि तपाईँलाई चाहिँ के कुरामा दुःख लाग्यो भन्नुहोस्?
अब धेरै गाह्रो छ नि त यो क्षेत्रमा।
केमा चाहिँ गाह्रो लाग्यो तपाईँलाई, के गर्न गाह्रो लाग्यो?
कि त एक कुरा पैसै चाहिन्छ होइन, खेल्न लागि पैसै चाहिन्छ, कि भने अब आफ्नो मान्छे हुनुपर्छ यसमा, यो क्षेत्रमा उ गर्नु लागि चाहिँ साथ सपोर्ट दिने मान्छे चाहिन्छ कि त पैसै हो सबभन्दा सबै।
भनेपछि यो पैसा भयो भने कला चाहिँदैन?
अब कला त हो, तर अब खासै नआउने मान्छेलाई चाहिँ पैसै
कला सँगसँगै अब कलालाई अगाडि बढाउनको लागि पैसा पनि चाहिन्छ, त्यही नभएर गाह्रो भएको हो तपाईँले?
चाहिन्छ। होइन, गीत त आउँदैन खासै मलाई। अब दाइको गीतहरू मन हेरिरहन्छु, गीत मन परेर त्यही भएर नै गाएको हुन त गीत त खासै डान्सहरू
भनेपछि डान्स चाहिँ यहाँले राम्रो गर्नुहुन्छ।
राम्रो।
टिकटकहरूमा कतिको एक्टिभ हुनुहुन्छ यहाँ?
टिकटकमा त पहिला त भाइरलै थियो, जब यो बिहान भयो त्यहाँदेखि मेरो आइडी नै ऊ भएर अहिले नयाँ खोलेको छु, त्यसमा चाहिँ खासै ऊ भएको छैन।
ए भनेपछि टिकटकमा यहाँ गयो भने यहाँले गरेका डान्सहरू हामीले त्यहाँ हेर्न पाउँछौँ अन्त?
पाउनुहुन्छ, तर यो नयाँमा हालेको छैन, यो पुरानो थियो, त्यसमा चाहिँ बिहान भएर अहिले चाहिँ मैले चलाउनु छोडिदिएको थियो चाहिँ, अहिले नयाँ भर्खर खोलेको छु।
हजुर। अनि यो जस्तै यो फिल्डमा लाग्नुपर्छ, नाच्नुपर्छ, गाउनुपर्छ। अब गाउने त म गाउँदिनँ खास, नाच्ने डान्सर हो, मोडलिङमा चाहिँ इन्ट्रेस्ट छ भन्नुभयो नि। आफूभन्दा सिनियर कलाकारहरू हुनुहुन्छ नि, यहाँले को कोलाई चिन्नुहुन्छ, धेरैजसो कसलाई देखेर बढी प्रभावित हुनुहुन्छ यहाँ?
अब आफ्नै गाउँठाउँको लागि चिनेको छु अलिअलि।
मैले एउटा सोध्छु, तपाईँले एउटा भन्नुहुन्छ कि मेरो कुरो नबुझेर हो तपाईँले?
होइन त्यस्तो।
अब हामी भेगको हिसाबले पनि नजिक नजिकको मान्छे, तर मेरो कुरा तपाईँले बुझ्नु भएको छैन, किन
हजुर बुझिरहेको छु,
बुझिरहनु भएको? के बुझ्नुभयो मैले अगाडि के सोधेँ?
चिनेको हुनुहुन्छ धेरै। अब एलिना दिदी अनि धनराज सुनार दाई मेरै गाउँको हो, लक्ष्मी सुनार मोडल मेरै साथी हो, अनि गणेश छेत्री मेरो साथी हो, भाइरल छ नि अहिले हो। अनि धेरै
नै त्यो त तपाईँहरूका सर्कलका चिनेका आफ्ना गाउँघरका साथीहरू अथवा सिनियर कलाकारहरू भए। जस्तै हुन्छ नि भिडियोमा यसको नाच देख्दाखेरि ओहो आमामा म पनि यस्तो बन्न पाए हुन्थ्यो भन्ने टाइपको हुन्छ नि इच्छा, आफूलाई भित्रैदेखि रुचि जागेर आउँछ नि। कसको नाच देखेर बढी प्रभावित हुनुहुन्छ, तपाईँलाई मन को पर्छ भन्न खोजेँ क्या मैले?
अञ्जली अधिकारी।
अञ्जली अधिकारी भनेपछि धेरै भिडियोहरू यहाँले अञ्जली अधिकारीको हेर्नुहुन्थ्यो, अञ्जली अधिकारीको भिडियो हेरेर यहाँ धेरै प्रभावित हुनुहुन्छ अन्त धेरै हेर्नुहुन्छ भनेपछि अञ्जली अधिकारी जस्तै बन्न पाए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
हजुर त्यस्तै हो न।
ल ठिक छ। अब यहाँले म्युजिक भिडियो अब यस पछाडि गर्ने तयारीमा पनि छु भन्ने कुराहरू पनि भएको, फेरि भोजपुरी गीतमा पनि अफर आइरहेछ गर्छु भन्ने कुरा पनि गर्नुभएको, कहिले हुँदैछ यो?
अब जान्छु होला 1-2 हप्तापछि
एक दुई हप्ता पछाडि जानुहुन्छ। कहाँ सुटिङ हुन्छ?
त्यही लाहानमा, जनकपुर लाहानमा।
जनकपुर जानुहुन्छ यहाँ सुटिङको लागि।
हजुर
ल ठिक छ, यति बेला धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ, अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूको लागि?
अब मेरो गीतहरू छ धेरै होइन, अनि सिरियल पनि छ हाकिम साहब, अनि 602 मिनट छ, त्यसलाई हेरेर माया गरिदिनु होला। अझै अब भर्खर सुरु हो होइन, अब अलिअलि अगाडि सबैको साथ सपोर्ट माया पाएपछि कि अगाडि बढिन्छ भन्ने छ।
हजुर। यहाँले दोहोरीमा नि जब गर्छु भन्ने कुरा गर्नुभएको थियो अगाडि, दोहोरीमा नि गर्नुहुन्छ है?
हजुर, चाबेल सम्राटमा।
चाबेलमा गर्नुहुन्छ।
हजुर,
दोहोरीमा गरिरहँदाखेरि तपाईँ स्टार्टिङमा सुरुमा गाउँबाट आउनु बित्तिकै दोहोरीमै जानुभएको थियो कि अथवा के थियो, आफ्नो मान्छेहरू यहाँ केही हुनुहुन्थ्यो?
त्यही त, म त सल्यान प्रोग्राममा गएको थिएँ, अनि पिएम साइला दाइ हुनुहुन्छ नि कलाकार, उहाँले चाहिँ डान्स देखेर मन पराएर ल नानी आऊ काठमाडौँमा यति राम्रो डान्स छ, दोहोरीमा लगाइदिन्छु भन्नुभएको थियो। अनि आउने बित्तिकै आउने दिनै नै साथीहरूसँग बसेँ, त्यहाँदेखि फेरि साउसँग कुरा गरेर अनि हाम्रो सल्यानको हो साउ पनि, अनि नवीन दाई हुनुहुन्छ सल्यानको, उहाँ लगाइदिनु भयो। अनि राम्रो थियो एकदम।
गाउँबाट आएदेखि अहिलेसम्म एउटै दोहोरीमै हुनुहुन्छ यहाँ?
अलि गर्थेँ, आजभोलि छोडेको, अब सुटिङमा धेरै जसो जान अलिअलि अफर आएको छ, अनि त्यहीमा चाहिँ ऊ छु म, बिजी छु,
ए भनेपछि आजभोलि यो सुटिङहरूले गर्दाखेरि दोहोरीमा अलिक कम गर्नुभएको छ।
गर्नु भएको पछि गर्छु।
ए ल ठिक छ, अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अन्त्यमा सबैले हेरेर माया गरिदिनु होला, तपाईँको साथ सपोर्ट एकदम ऊ छ, चाहिएको छैन। तपाईँलाई पनि धेरै धेरै thank you मलाई टाइम दिएकोमा।
हस् हस्, धेरै धेरै धन्यवाद यहाँलाई।